संविधान संशोधन बहसपत्र तयार गर्न बनेको कार्यदलको पहिलो बैठक बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्यो। छलफलमा 60 दिनभित्र कार्यदेश निर्माणदेखि दलको पोजिसन क्लियर गर्ने सम्ममा छलफल भएको छ। बुधबारको बैठकमा शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायपालिकाको पुनर्संरचना, संवैधानिक परिषदको संरचना, अख्तियारको प्रभावकारिता, तीन तहका सरकार रहेका अनुसूची फेरबदलदेखि स्थानीय तह दलविहीन समन्वय खारेजसम्मका विषय उठेका छन्। बैठकमा कुन विषयमा प्रवेश गर्ने, कस्ता विषयमा प्रवेश गर्ने, सबै संसदमा भएका र नभएका दलसँग सुझाव संकलन गर्ने, सहमत भएका विषयहरू सहमतिकै आधारमा अगाडि बढ्ने र नभए विषयमा थप छलफल थाल्नेमा कार्यदल पुगेको छ। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपा लगायतका दलहरूले सरकारले स्पष्ट रूपमा संविधानमा संशोधन गर्न चाहेको विषय सूची ल्याएर आउन प्रस्ताव गरेको छ। तर सरकार पक्षले भने सबैले आफ्ना विषय लिएर आउने विषयमा फोकस गरेको थियो। सरकारले सूची लिएर आउँदा दलहरूले ल्याउने विषय र दायरा संकुचन हुने हुँदा सबैका अडान र विषय राख्ने र सहमति खोज्ने प्रस्ताव गरेको थियो। प्रतिनिधि सभाको दोस्रो ठूलो र राष्ट्रिय सभाको पहिलो ठूलो नेपाली कंग्रेस भने कार्यदलका विषयमा असन्तुष्ट छ। उसले संविधान संशोधनका विषयमा बहस गर्न कुनै सर्वोच्च अदालतका पूर्व न्यायाधीश सरहको नेतृत्वमा आयोग नै बनाउने अपेक्षा गरेको थियो। अहिले बनाएको कार्यदल रासोपाको जस्तो भएकाले त्यसमा सहभागी भएन। यता कंग्रेसले संविधान संशोधन पूर्व व्यापक छलफल र सहमति आवश्यक रहेको भन्दै सरकारको पहललाई स्वागत गर्दै शर्तहरू अघि सारेको छ। कार्यदलको क्षेत्राधिकार, सीमा र भूमिकाबारे स्पष्ट उल्लेख नगरिएको हुँदा कार्यदलको विधि र कार्यक्षेत्रका सन्दर्भमा हामी स्पष्ट हुन भनेको छ। नेपाल सरकारले संविधान संशोधन बहसपत्र तयार गर्नुको सान्दर्भिकता, यसको विधि, क्षेत्राधिकार र सीमा, यसले हासिल गर्न खोजेको राजनीतिक र संवैधानिक लक्ष्य र संविधानका आधारभूत विषयवस्तु एवं संशोधनका प्रावधानहरूका बारेमा आफ्नो प्रारम्भिक धारणा सार्वजनिक गरी स्पष्ट हुन सकेमा संविधान संशोधन जस्तो संवेदनशील विषयमा बहसपत्र तयार गर्ने कार्यदलमा पार्टीको सहभागिता हुने भनेको छ। संविधान संशोधनको बहसमा संघीय संसदमा प्रतिनिधित्व गर्ने बाहेकका राजनीतिक दलहरूसँगको सम्बन्ध एवं समन्वयका विषयमा समेत वर्तमान सरकारले स्पष्ट आग्रह गरेको छ। संविधान निर्माणका महत्त्वपूर्ण सरोकारवाला पक्ष मधेसी, आदिवासी जनजाति, थारू, दलित, अल्पसंख्यक लगायत पहिचानका लागि आन्दोलनरत समुदाय र क्षेत्रलाई प्रक्रियामा जोड्न सरकारले के आधार लिएको छ र संविधान कार्यान्वयनसँग जोडिएका प्रदेश र स्थानीय सरकारको सहभागिताको विषयमा सरकारको धारणा के छ, स्पष्ट हुनुपर्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।